दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ, देश विदेशमा घटेका घटना परिघटनाका साथ। त्यसैले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल फेरि बन्द हुनु पर्दछ, पृथ्वी सुब्बा गुरुङको भनाई। नेपाल लाइफद्वारा भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा 1 करोड 50 लाख बराबरको सहयोग। एमाले महाधिवेशनमा 24 वर्षीय युवक प्रतिनिधि निर्वाचित भन्छन्, देशको नेतृत्व एमाले मात्र ल्याउन सक्ने सक्षम देखिएको छ। बालेनको बुबाको निधनप्रति प्रचण्डद्वारा दुःख व्यक्त। रासपातिर पनि सम्पर्कमा छन्। शनिबार कुलमानसँग 4 घण्टा बिताएका बालेन। सुन तस्करीको आरोपमा नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहाबाट पक्राउ। बालेनले के भने त यसबारेमा पनि निकै महत्त्वपूर्ण जानकारी। मन्त्री पद नत्यागी चुनावी मैदानमा उत्रने कुलमानको घोषणा। जेनजी आन्दोलन सशस्त्रका डीएसपीलाई कारबाही सिफारिस, प्रहरीसँग तालमेल नमिलेको निष्कर्ष। ओलीलाई भूषालको आग्रह, निर्वाचन बिथोल्नेतिर नलाग्नुहोस्। सरकार र जेनजी पदाधिकारी बीच हुने भनिएको वार्ता किन स्थगित भयो? दीर्घकालीन असर पर्ने काम नगर्न सरकारलाई भीम रावलले गराए चेतावनी। संसद भवनमा सुरक्षाकर्मीले आत्मसमीक्षा गर्नको लागि पनि गोली चलाएको खुलासा। मेयर बालेनका पिताको पशुपति आर्यघाटमा अन्त्येष्टि संस्कार गरियो। मोरङबाट ओली र पोखरेलका बराबरी प्रतिस्पर्धी चयन कहाँ कहाँबाट को को चुनिए त? जेनजी प्रदर्शन संयोजक साउद भन्छन्, सुदूरपश्चिमका 16 वटै निर्वाचन क्षेत्रमा सक्षम, योग्य र भिजन भएका उम्मेद्वार उठाउने प्रयास गरेका छौं। भ्रष्टाचार विरुद्ध अभियान कार्य दलको पहिलो बैठक के के भयो त निर्णय? पोखरामा एमाले कार्यक्रम बिथोल्न खोजेको भन्दै सुदन गुरुङको आरोप। नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहा एयरपोर्टबाट पक्राउ। मध्य प्रदेश सरकार गठन विवाद मुद्दामा सुनवाई सकियो। प्रगतिशील लोकतान्त्रिक पार्टीद्वारा 14 बुँदे सर्कुलर प्रदेशहरूमा संयोजक गर्न को को बने त कमान्डर? कांग्रेस केन्द्रीय कार्य समितिको म्याद माघ मसान्तसम्म थपियो। पुस 26 र 27 28 गते महाधिवेशन गर्ने कांग्रेसको निर्णय। बालुवाटारमा युवा पस्दा ओली भागी, प्रचण्डसँग मर्नुवा गरेर देखाउ भीम रावलको भनाई। र रवि छवि र जीवीको बारेमा पनि निकै महत्त्वपूर्ण समाचार आएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य समाचारबाट। अब समाचार विस्तारमा। सरकार र जेनजी पदाधिकारी बीच भनिएको वार्ता किन स्थगित भयो त? सरकार र जेनजी बीच पदाधिकारीहरू बीच बस्ने भनिएको वार्ता स्थगित भएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनका बुबाको निधन भएपछि वार्ता स्थगित भएको हो। जेनजीका सुदूरपश्चिम संयोजक खेमराज साउदका अनुसार अब वार्ता भोलि बस्ने भनेर सारिएको छ। मेयर साहबको बुबाको निधन भएपछि सरकारले मन्त्री र जेनजी पदाधिकारीहरू पशुपतिमा गएको र अन्त्येष्टिका लागि सबै गएको हुनाले वार्ता बिना निष्कर्ष टुङ्गिएको बताइएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहलाई संस्थागत गर्नुपर्ने मागसहित जेनजी समूहहरू र सरकार बीच चरणबद्ध रूपमा वार्ता हुँदै आएको छ। जेनजी प्रदर्शनलाई जनआन्दोलनको मान्यता दिनुपर्ने भन्दै गत कार्तिक 28 गते प्रधानमन्त्री सुशीला कार्कीलाई फरक फरक जेनजी समूहले 9 बुँदे मस्यौदा बुझाएका छन्। गत बुधबार सिंहदरबारमा 4 घण्टासम्म सरकार र जेनजी पक्षमा छलफल भएको थियो। केही बुँदामा सरकार पक्षले असन्तुष्टि जनाउँदा छलफल बिना निष्कर्ष बनेको थियो, अर्थात् बिना निष्कर्ष टुङ्गिएको थियो। जेनजी समूहले तयार पारेको 9 बुँदे मस्यौदा राष्ट्रपति समक्ष जस्ताको तस्तै लगेर प्रमाणीकरण गर्नुपर्ने अडान जेनजी समूहहरूले राखेको छ। संचार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बल्लु गुप्ता र प्रहरी प्रमुख दानबहादुर कार्की श्रद्धाञ्जली दिन पशुपति पुगेका हुन्। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्छ, पृथ्वी सुब्बा गुरुङको भनाई। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताएका छन्। प्रेस चौतारी नेपालले सोमबार आयोजना गरेको कार्यक्रममा पूर्व सञ्चार मन्त्री समेत रहेका गुरुङले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने बताएका छन् र गुरुङ सञ्चार मन्त्री भएको बेलामा नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, तर जेनजी आन्दोलनका कारण फेरि ती सञ्चालनमा आएका हुन्, अर्थात् खुलेका हुन्। उपमहासचिव गुरुङले विशेष परिस्थितिका कारण नियमित नियमन रहेका सामाजिक सञ्जालहरूलाई हाल खुला गरे पनि कुनै न कुनै दिन आवश्यक पर्दा बन्द गर्ने दावी गरेका छन्। नेपालमा साना व्यवसाय गर्ने कम्पनी दर्ता गर्नुपर्ने तर अरबौं कारोबार गर्ने सामाजिक सञ्जाल दर्ता नहुने भन्ने कुरो हुँदैन, यो कुरोमा मान्यता छैन। आफूले पटक पटक प्रयास गर्दा पनि ती कम्पनीले नेपालमा सानो देश।
भनेर हेपेको गुरुङको भनाइ छ। दर्ता गर्न 13 महिनाको समय दिए पनि उनीहरूले नटेरेपछि नियमन गर्न आफूले बन्द गरेको उनले बताएका छन्। सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी रहेको गुरुङको भनाइ छ। आगामी दिनमा नेपालमा दर्ता नभएका कम्पनीहरू बन्द गर्दा विकल्प दिएर मात्र बन्द गर्नुपर्ने बताएका छन्। हाल नेपालमा धमाधम वैकल्पिक एपहरू समेत खुल्दै गरेको विकल्प दिएर वैदेशिक अर्थात् विदेशी कम्पनीहरूलाई राज्य नियममा ल्याउनु पर्ने उनको भनाइ छ। निर्धारित मितिमै चुनाव हुन्छ, शङ्का गर्नु पर्दैन, मन्त्री घिसिङको भनाई। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार, यातायात, सहरी विकास मन्त्री कुलमान घिसिङले निर्धारित मितिमै निर्वाचन सम्पन्न हुने र यसमा कुनै शङ्का गर्नु नपर्ने बताएका छन्। बेलबारी नगरपालिका स्थित आदिवासी जनजाति भवनमा आयोजित अन्तर्क्रिया उनले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मूल दायित्व तत्काल समस्या समाधान गर्दै निर्वाचनको वातावरण बनाउनु रहेको बताएका छन्। हामीसँग बजेटको समस्या छैन, चुनाव गराउन कुनै आर्थिक सङ्कट छैन। यो सरकारको मुख्य भूमिका नै 21 फागुनको चुनाव सम्पन्न गरेर देशलाई स्वाधीन रूपमा हस्ताक्षर गर्नुपर्ने हो। राष्ट्र निर्माणको वास्तविक आधार मानिसकेको सोच, चरित्र र क्षमता भएको धारणा पनि राखेका छन्। उनले राजनीतिक नेतृत्वबारे टिप्पणी गर्दै भने, सही समयमा सही व्यक्ति प्रधानमन्त्री नभएसम्म देश चल्दैन। 75 वर्षको अनुभवले देखायो, राजनीतिक परिवर्तनले मात्र देखाएको छैन, यसरी देश बन्न सक्दैन। उनले आगामी निर्वाचनमा ठूलो अवसर भएकाले जनताले सही नेतृत्व छान्न समेत आग्रह गरेका छन्। रासपातिर पनि सम्पर्कमा छन् शनिबार कुलमानसँग 4 घण्टा बिताएका बालेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङ बीच भेटवार्ता बाक्लिएको छ। यी दुईजना बीच आगामी फागुन 21 गतेको निर्वाचनमा एकै पार्टी वा मोर्चा बनाएर अगाडि बढ्ने बारे छलफल भइसकेको छ। ऊर्जा मन्त्री घिसिङले उज्यालो नेपाल पार्टी दर्ता गराइसकेका छन्, जसको अध्यक्ष उनको अहिले छैन, पूर्व सचिव अनुपम कुमार उपाध्यायलाई बनाएका छन्। उनले 51 जनालाई केन्द्रीय सदस्य बनाएका छन्। तर कुलमान, बालेन, सुदन गुरुङ र सुमना श्रेष्ठ सहित वैकल्पिक धारका कसैलाई पनि समेटेनन् र समेट्न सकिरहेका छैनन्। कुलमान अहिले मन्त्रालयको काम र पार्टी संगठन निर्माणको कामलाई एकसाथ अघि बढाइरहेका छन्। त्यही अनुसार पनि उनी देश दौडामा देखिएका छन्। उनले विभिन्न वैकल्पिक पार्टी र नेताहरूलाई एक ठाउँमा आउनु पर्ने आवश्यकता सुनाइसकेका छन्। उनले शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग 4 घण्टा लामो वार्ता गरेका हुन्। शनिबार राति 7 बजे बालेन निवास पुगेका कुलमान 11 बजे मात्रै फर्किएको उनीसँगै रहेका उज्यालो नेपालका एकजना केन्द्रीय सदस्यले जानकारी दिएका छन्। भेटमा बालेनका तर्फबाट उनको सचिवालयका केही सदस्यहरू उपस्थित थिए। कुलमानका तर्फबाट 3 जना सदस्य पनि सहभागी थिए। शनिबार साँझ 7 बजे कुलमानजी जानुभएको हो। सिनामङ्गल ओरालो स्थित बालेनको घरमा 4 घण्टा भेटवार्ता भएको छ। उज्यालो नेपालका एक केन्द्रीय सदस्यले भने कुलमानसँग 3 जना नेताहरू पनि थिए। बालेनको तर्फबाट उनको सचिवालयमा केही सदस्यहरू थिए। कार्तिक अन्तिम साता पनि कुलमान र बालेन बीच भेटवार्ता भएको थियो। त्यसअघि पछि पनि दुवैजना सहयोगीले सम्भावित सहकार्यका लागि निरन्तर भेट गरिरहेका छन्। वार्ता दुईजना बीच शनिबार भएको भेटलाई अर्थपूर्ण मानिएको छ। भेटमा वैकल्पिक शक्तिहरू एकजुट हुने विकल्पबारे लामो कुराकानी भएको छ। कसरी अगाडि बढ्ने भनेर पनि छलफल भएको छ। एउटै पार्टीबाट नगए पनि कार्यगत एकता अथवा मोर्चा बनाएर जाने कुरा भएको बुझिएको छ। भेटमा सहभागी कुलमानको पार्टीका एक सदस्यले भने दुवै नेताहरू रासपासँग सम्पर्कमा पनि हुनुहुँदो रहेछ। वैकल्पिक शक्ति एक ठाउँमा आउनु पर्ने दुवैको एक मत छ। अहिले नै सहमति नभए पनि निर्वाचनसम्म केही न केही निर्णय होला। उज्यालो नेपालका नेताहरूले यी दुईजना बीच अझै पनि सहकार्यको सम्भावना जीवितै रहेको बताएका छन्। बालेनसँग कुलमानजीको सम्बन्ध बिग्रिएको छैन। दुवैले मिलेर जाने कुरामा एकअर्कालाई नकार्न सक्दैनन्। विकासका एजेन्डामा कुरा मिलेको छ। बालेन निकट एक सहयोगीले पार्टी एउटै नभए पनि चुनावसम्म कार्यगत हुन सक्ने बताएका छन्। तर बालेन अहिले पनि कुलमानको पार्टीमा जाने कुरामा अझै अनियन्त्रित छन्। उनी पर्ख र हेरको रणनीतिमा छन्। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सम्पर्कमा रहेको स्रोतले बताएको छ। उज्यालो नेपाल र रासपा दुवै बालेनलाई पार्टीमा भित्राउन लागिरहेका छन्। बालेनको पछाडि रहेको ठूलो युवा पंक्तिको लोभ यी दुईमा छ। निम्तो घिसिङको उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते काठमाडौँमा घोषणा सभा गर्दैछ र मलादी स्थित प्रज्ञा भवन घोषणा कार्यक्रममा प्रमुख अतिथि कुलमान घिसिङ छन्। उनी उक्त घोषणा सभा मार्फत पहिलो पटक नयाँ दलको कार्यक्रममा औपचारिक रूपमा देखिँदैछन्। उक्त घोषणा सभाका लागि कुलमानदेखि प्रमुख अतिथिका रूपमा बालेनलाई मौखिक निम्तो दिएको छन् र बालेनले सकारात्मक जवाब दिएको पनि उपस्थित हुने नहुने निर्णय गरिसकेका छैनन्। तर उनका बुबाको सोमबार निधन भएकाले अब उनी शोकमा परेका छन्। त्यसकारण उक्त कार्यक्रममा उनी देखिने सम्भावना छैन। कुलमानले मौखिक निम्तो दिनुभएको छ, लिखित पत्र पनि जान्छ, ती केन्द्रीय सदस्यले भनेका थिए। सकारात्मक जवाब फर्काउनुहुनेछ। मंसिर 17 गते उज्यालो नेपाल पार्टीले दीर्घकालीन दृष्टि र मूल ध्येय समेटिएको घोषणा पत्र सार्वजनिक गर्नेछ। घोषणा पत्र पार्टीको सैद्धान्तिक आधारित र प्राथमिकता र आगामी कार्ययोजना समेटिएको छ। बालेनसँगको फोटोको कथा। बालेनसँग शनिबार बेलुका भेटेपछि आइतबार बिहान कुलमान पूर्वी नेपालको यात्रामा निस्किए। उनी नेता कार्यकर्ता सहित धरान लागे। आइतबार दिनभर धरानमै उनको कार्यक्रम थियो। त्यसै राति उनी धरानमै बसे। धरानको उक्त होटलमा कुलमानले आफ्ना समर्थक र पहिचानवादी नेताहरूसँग राति 12 बजेसम्म छलफल गरे। उक्त छलफलमा धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई नेता मानेकाहरूको पनि उपस्थिति थियो। उनीहरू कुलमानलाई साथ दिन त्यहाँ आएको स्रोतको दावी छ। त्यहाँ विगतमा हर्कलाई नेता मानेका थुप्रै साथीहरू हुनुहुन्थ्यो। धरानमा कुलमान र हर्क बीच संवाद हुन सकेन। त्यसपछि बालेनसँगको फोटो सामाजिक सञ्जालमा राख्नु भएको हो। उनी धरानपछि मोरङको बेलबारी र झापाको भद्रपुर स्थित सहितको केही स्थानमा संवादमा हुनेछ र त्यही उनले पुलको अवस्था पनि अवलोकन गर्नेछन्। स्रोतका अनुसार कुलमान पूर्व आएको खबर धरानका मेयर साम्पाङलाई पुगिसकेको थियो, तर उनले कुलमानलाई भेट्न मन परेनन् अर्थात् चाहेनन्। धरानमा सुधार नेपालको कार्यक्रममा कुलमानको मन्तव्य पनि राखी नयाँ शक्ति मिलेर जानुपर्छ, एक अर्कालाई गाली गलोज गर्नु हुँदैन। उज्यालो नेपालका एक केन्द्रीय सदस्यले भने उहाँले सम्पन्न भएका विकास योजना बारे पनि चिन्ता जनाउनु भएको छ। कुलमानले आफूलाई भेट्न नमानेका हर्कालाई म्यासेज दिन पनि धरान आएर बालेनसँगको फोटो हालेका हुन्। उनी धरानमै हुँदा यो फोटो आइतबार राति 10 बजेपछि सार्वजनिक गरिएको हो, जसमा उनले लेखेका छन्, देश बनाउने अभियानमा हामी सँगै छौँ। धरानमा कुलमानले मेयर साम्पाङसँग भेट्ने तयारी गरेका थिए, तर हर्क सम्पर्कमै आएनन्। भेट्ने मनसाय नराखेपछि सोमबार मोरङको उर्लाबारी, बेलबारी र झापाको कार्यक्रम सकेर कुलमान काठमाडौँ फर्किनेछन्। देउबा सक्रिय हुन सक्ने कांग्रेसको औपचारिक निर्णय भएको छ। नेपाली कांग्रेसले 15औं महाधिवेशनका क्रममा सभापति शेरबहादुर देउबा सक्रिय हुन सक्ने गरी औपचारिक निर्णय गरेको छ। सानेपामा सोमबार बसेको केन्द्रीय कार्य समिति बैठकबाट कांग्रेसले पार्टीलाई कार्यवाहको जिम्मा लगाएर बसिरहेका देउबा फेरि सक्रिय हुन सक्ने गरी औपचारिक निर्णय गरेको हो। कांग्रेसले 15औं महाधिवेशनका क्रममा आवश्यकता अनुसार केन्द्रीय प्रतिनिधि खटाउँदा सभापति देउबा सक्रिय हुन सक्ने मार्ग खुला राखेको निर्णय गरेको छ। 15औं महाधिवेशन सम्बन्धी कार्य सिलसिलामा आवश्यकता अनुसार केन्द्रीय प्रतिनिधि पार्टी सभापति, कार्यवाह सभापति खटाउन सक्ने छन् भनी बैठकले गरेको निर्णयमा पनि यही भनिएको छ। बैठकले नयाँ र नवीकरण क्रियाशील सदस्यहरूको सूची केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत गर्दा सभापति देउबाको सक्रियताको सम्भावना खुला रहने गरी निर्णय गरेको छ। केन्द्रीय सभापति, कार्यवाह सभापतिले क्रियाशील सदस्य केन्द्रीय छानबिन समितिबाट सहमति भई प्राप्त भएका नयाँ नवीकरण सदस्यको सूची केन्द्रीय कार्य समिति बैठक प्रस्तुत गरी केन्द्रीय कार्य समितिबाट अनुमोदन गर्नुपर्ने निर्णय गरेको छ। कांग्रेस निर्णयलाई 15औं महाधिवेशनका लागि आवश्यक पर्ने मितिहरू गठन गर्दा आवश्यक परामर्श सभापति देउवा वा कार्यवाह सभापति पूर्णबहादुर खड्काले गर्ने उल्लेख गरिएको छ। नेपाली सेनाले देशको रक्षा गर्न सक्दैन, दाहालको भनाई। नेपाली कांग्रेस पार्टीका संयोजक पुष्पकमल दाहालले नेपाली सेनाले मात्र देशको रक्षा गर्न सक्ने आपत्ति प्रक्रिया दिएका छन्। विराटनगरमा भएको सभामा सोमबार उनले सेनाको बारेमा आपत्तिजनक प्रतिक्रिया जनाएका हुन्। शान्ति प्रक्रियामा आउँदा पनि सेनाको संख्या घटाएर 10,000 बनाए हुने भन्दै अभिव्यक्ति दिएर विवादमा आएका दाहालले प्रधानमन्त्री भएको बेला तत्कालीन सेना प्रमुख रुकमान कटुवाललाई गैर कानुनी रूपमा हटाउने प्रयास गर्दा आफै राजनीतिबाट जान बाध्य भएका थिए।
देशमा संकट आइपर्दा सेना अत्यावश्यक रहेछ भन्ने कुरा गत भदौ 24 को घटनाले पुष्टि गरेको बेला पछिल्लो समयमा प्रायोजित रूपमा सेनामाथि प्रहार गर्ने काम हुँदै आएको छ। विशेष गरी जेनजी विद्रोहपछि सत्ता राजनीतिबाट विस्थापित भएका दल र नेताहरूको राष्ट्रिय एकताहरूमा पनि यही कुरा उठ्दै आएको छ। राजनीतिक विस्थापित भएका दल र नेताहरूले राष्ट्रिय एकता र संकट रोक्ने आधार बनेको सेनामाथि नियोजित रूपमा प्रहार गर्दै आएका छन्। हिजोको कार्यक्रममा दाहालले देशको स्वाधीनताको रक्षाका लागि नेपाली जनतालाई नै फौजको रूपमा विकास गर्नुपर्ने तर्क गरेका छन्। उनले देशको रक्षाका लागि नेपाली जनताको फौज बनाउन नसके देश नरहने अवस्था पुगेको दावी गर्दै राष्ट्र अहिले पनि संकटमुक्त नभइसकेको अवस्थामा रहेको बताएका छन्। दाहालले भने, हाम्रो सेनाले चाहेर पनि हाम्रा ऐतिहासिक धरोहर बचाउन सकेन। केही घण्टा राज्यविहीनताको अवस्थामा पुग्यो। 2 दिनसम्म नेपाल रहने हो कि होइन भन्ने अवस्थामा पुग्यो। सेनाले मात्रै देशको रक्षा गर्न सक्छ भन्ने अवस्था नभएको दावी गर्दै दाहालले थपे, अहिले नै हाम्रो सेना विदेशी शक्तिसँग लड्न सक्ने अवस्था छैन। फेरि पनि त्यस्ता घटना आउन सक्छन्। स्वाधीनताको रक्षाको लागि 3 करोड नेपालीको फौज बनाउनु पर्दछ। यदि 3 करोड नेपाली नै देशको लागि जागरुक पर्दा हुन सकेन र तयार भएन भने हामीलाई दुनियाँले हेप्न सक्दछ। कम्युनिस्ट पार्टीको एकता र विभाजन हुने गरेको इतिहासमा उल्लेख गर्दै उनले पटकको एकतामा नभएको उनको भनाइ छ। दाहालको 16वटा नेपाली कम्युनिस्ट पार्टी बनेको नेपाली कम्युनिस्ट यति बेला सबैमा सर्वसम्मत रहेको बताएका छन्। भ्रष्टाचार विरुद्ध अभियान कार्यदलको पहिलो बैठक के के गर्यो त निर्णय? प्रगतिशील लोकतान्त्रिक पार्टीले प्रलोपा अन्तर्गत भ्रष्टाचार विरुद्ध अभियान कार्यदलको पहिलो बैठक बसेको छ। तिनकुने सुविधा नगरमा सोमबार बसेको बैठकले कार्यदिशा TOR बनाएर अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। कार्यदलका सदस्य जटिल कार्कीले पनि जानकारी दिएका थिए। बैठकले 7 सदस्यीय कार्यदललाई अध्यक्ष परिषदको अनुमति लिएर विस्तार गरी 15 सदस्य बनाउने निर्णय भएको कार्कीले बताए। बैठकले भ्रष्टाचार विरुद्ध कार्यदेश GOT बनाउने निर्णय गरेको छ। कार्यदललाई अध्यक्ष परिसरको अनुमति लिएर विस्तार गरी 15 सदस्य बनाइएको 2-3 दिनमा नै बैठक बसेर पूर्णता दिने बताइएको छ। कार्यदिशामा कुन कुन तहसम्म अभियान चलाउने, मोडालिटी कस्तो बनाउने, केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के के गर्ने भन्ने विषयमा पनि समेटिएको छ। प्रलोपाको मङ्सिर 13 गते बसेको मन्त्री परिषद अध्यक्षतामा पनि सहभागी थिए भने अध्यक्ष परिषद बैठकले GS गुरुङको संयोजकतामा कार्यदल गठन गरेको थियो। कार्यदलमा कार्की, सम्झना राई, मन्जु पिन्चाङ, दीपक महतो र ध्रुव प्रसाद पराजुली रहेका छन्। एमाले प्रतिनिधि छनौट पौडेलको जिल्लामा सहज र पोखरेलको जिल्लामा विवाद देखिएको छ। केन्द्रीय एमाले अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेल पक्ष बीच देखिएको मतभेदपछि लुम्बिनी प्रदेशमा संस्थापक पक्षले हाबी भएको विश्लेषण गरेको छ। प्रतिनिधि सभा छनौटको क्रममा लुम्बिनी प्रदेशबाट केन्द्रीय पदाधिकारी रहेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली लगायत ओली पक्षमा प्रष्ट देखिएका छन्। उपाध्यक्ष विष्णु पौडेल र गोकर्ण विष्ट भने प्रतिनिधि छनौट गर्ने बेलासम्म खुलेर कुनै पनि पक्षतिर नलाग्नेको धेरै महाधिवेशन प्रतिनिधिहरू संस्थापक पक्षतिरै देखिएका एमाले भित्र मूल्याङ्कन गरिएको छ। यद्यपि पोखरेलका पक्षमा खुलेर प्रतिनिधि निर्वाचनका नदेखिएकाले यस्तो अवस्था आएको एमालेका एक लुम्बिनी प्रदेशसभा सदस्यले रातो पार्टीसँग बताएका छन्। उनले भने, केन्द्रबाट संस्थापक पक्ष बलियो गराउने जस्तै देखिन्छ, त्यही भएर पनि दाङ र बाँकीमा विवाद आएको छ। लुम्बिनी प्रदेशबाट अहिले केन्द्रमा रहेका पदाधिकारी पनि ईश्वर पोखरेलमा खुलेर लागेको भए प्रतिनिधि छनौटको अवस्था अर्को हुने थियो। हुन पनि उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच केही मतभेद भए पनि अहिलेसम्म पौडेल ओलीसँगै भएको कार्यकर्ताहरूको बुझाइ छ। तर पौडेलले कित्ता परिवर्तन गरे उनी निकटका प्रतिनिधिहरू उस्तै लाग्ने निश्चित जस्तै देखिन्छ। प्रतिनिधि छनौट गर्नुभन्दा करिब 2 हप्ता अगाडि नै पौडेल बुटवल आएका थिए भने त्यसले केही दिन अघि महासचिव पोखरेल पनि आएर कार्यकर्तासँग भेटघाट गरेका थिए। उपाध्यक्ष पौडेलले जिल्लामा शान्त, महासचिव पोखरेलको जिल्लामा विवाद देखिएको छ।
एमालेको 11औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूको निर्वाचनमा उपाध्यक्ष पौडेलको निर्वाचन क्षेत्र रहेको रूपन्देही 2मा स्वस्थ एवं लोकतान्त्रिक अभ्यास अवलम्बन गरिएको छ। तर महासचिव पौडेलको जिल्लामा भने विभेद बाहिर आएको छ। दाङमा जबरजस्त प्रतिनिधि छनौट गर्दा जस्तो विवाद बाहिर आयो एमालेको एउटा समूहको बुझाइ छ। लुम्बिनी प्रदेश कमिटी सदस्य कृष्ण प्रसाद भूषालले पार्टीको केन्द्रीय संगठन विभागमा उजुरी दर्ता गराउँदै मतदाता नामावली तथा निर्वाचन कार्यपालिका नै प्रकाशित नगरी 10,500 प्रतिनिधिको हक अधिकार कुण्ठित गरी मनोमानी ढंगले प्रतिनिधि छनौट गरेको बताएका छन्। पौडेल जिल्लामा भने मतदाताले व्यक्तिको योग्यता, योगदान, निष्ठा र इमान्दारितालाई निर्वाचनको मुख्य आधार बनाएर निर्वाचनबाट आफ्ना प्रतिनिधि छानिएको, तर महासचिवको जिल्ला निर्वाचन बिना प्रतिनिधि छनौट गर्दा यस्तो समस्या आएको एमाले लुम्बिनी प्रदेश अध्यक्ष राधाकृष्ण कणेलले न्युज नेपाल टिभीसँग बताएका छन्। जेन्जीहरूको आकर्षणमा हाम्रो पार्टी छ, माधव कुमार नेपाल। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपालले नयाँ पुस्ता जेन्जीको आकर्षण आफ्नो पार्टीमा भएको दावी गरेका छन्। सोमबार विराटनगरमा आयोजित एक सन्देश सभालाई सम्बोधन गर्दै नेता नेपालले काठमाडौँ सहित विभिन्न संस्थागत जेन्जी योद्धाहरू पार्टीमा प्रवेश गरिरहेको बताएका छन्। जेन्जीहरू पनि यो पार्टीप्रति आकर्षित छन्। वार्तामा बसेका जेन्जीहरू योगदानहरू समेत हाम्रो पार्टीमा आउनु भएको छ। नेता नेपालले भने त्यसैले यो पार्टी युवा, महिला, दलित, आदिवासी र जनजातिको साझा पार्टी हो। नेता नेपालले मुलुकमा व्यस्त भ्रष्टाचार, कुशासन, माफिया र दलाली प्रवृत्तिको अन्त्य गर्न आफ्नो पार्टीले नयाँ सोच अघि सारेको बताएका छन्। उनले पार्टीमाथि कसैले प्रश्न उठाए डटेर जवाब दिन सक्ने कार्यकर्तालाई निर्देशन दिएका छन्। हामीले सम्भवतः भनेका कुरालाई पनि सम्भव तुल्याएका छौँ। उनले भने अब अपराधीकरणको प्रवृत्तिलाई अन्त्य गर्न नयाँ ढंगले अघि बढ्नु पर्दछ। विराटनगरको ऐतिहासिक महत्त्वपूर्ण स्मरण गर्दै नेता नेपालले मनमोहन अधिकारी, भरतमोहन अधिकारी र कमल कोइराला जस्ता योद्धाहरू अहिलेको उत्पादन भएको बताएका छन्। उनले विगतमा धेरै पार्टीहरूलाई एकबद्धता बनाएर 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार गठन गरेको र काम गरेर देखाएको इतिहास रचेको बताएका छन्। हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूले गरेका राम्रा कामको प्रचार गरौं र कमजोरी भई स्वीकार गरौं नेपालले भने। नेता नेपालले आफ्नो पार्टीमा कमजोर मानिसहरू नभई 101 क्षमता व्यक्तिहरू रहेको जिकिर गरेका छन्। उनले आगामी निर्वाचनमा सबैभन्दा धेरै मत ल्याएर पहिलो शक्ति बन्ने गरी तयारीमा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। अरू पार्टीभन्दा कमजोर मानिसहरू यो पार्टीमा छैनन्। आउने चुनावमा सबैभन्दा धेरै मत पाएर अघि बढ्ने ढंगले सबै लागौं, नेता नेपालले बताएका छन्। ठूला पूर्वाधारहरूका कामहरू पहिला भन्दा तीव्र गतिमा अगाडि बढेका छन्, अर्थमन्त्रीको भनाई। अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रको लगानीलाई सहयोग पुर्याउन सक्ने ठूला पूर्वाधारका कामहरू पहिलाभन्दा तीव्र गतिमा अगाडि बढिरहेको बताएका छन्। सोमबार आर्थिक पत्रकार समाजको 29औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले राष्ट्रिय प्राथमिकताका उच्च महत्वाकांक्षा निजी क्षेत्रको लगानी सहयोग पुर्याउन सक्ने ठूलो पूर्वाधारमा थप रकम प्रवाह गरेर भन्दा पहिला भन्दा तीव्र गतिमा काम भइरहेको बताएका छन्। उनले भने राष्ट्रिय प्राथमिकताका उच्च महत्वका निजी क्षेत्रको लगानीलाई सहयोग पुर्याउन सक्ने ठूलो पूर्वाधार अहिले थप रकम प्रवाह गरेर काम सम्पन्न गराउनको लागि बाटो खुलेको छ। कतिपय राजमार्गहरूमा काम धेरै नै ढिला तरिकाले अगाडि बढेको थियो। अहिले ती राजमार्गहरू पहिला भन्दा तीव्र गतिमा काम भइरहेको छ। त्यस्तै उनले नेपालको अर्थतन्त्रको सही चित्र आम नागरिक सक्षम प्रस्तुत गर्नको लागि कतिपय कुरामा सही सूचना प्रवाह गरेर अर्थमन्त्रीलाई सही दिशामा डोर्याउनको लागि सेजनेन्स महत्त्वपूर्ण भूमिका खेलेको भन्दै सेजलाई धन्यवाद दिएको छ। सोही कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिंहले अर्थमन्त्रीको मेरुदण्डको रूपमा रहेर जेनजी क्षेत्र विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गरी सरकारी नीतिगत र कार्यपद्धति दुवैमा सुधार गर्न वर्तमान सरकार प्रतिबद्धता मात्र होइन कार्यहरू पनि अगाडि बढाउने बताएको छ।
वर्तमान सरकारको प्रमुख प्राथमिकता भनेको तोकिएको समयमा शान्तिपूर्ण, निष्कर्ष भयरहित वातावरण निर्वाचन सम्पन्न गर्ने नै रहेको उनको भनाइ छ। उनले भने अहिलेको सरकारको प्रमुख प्राथमिकता तोकिएको समय शान्तिपूर्ण तथा निष्पक्ष र भयरहित वातावरण निर्वाचन सम्पन्न गर्ने हो र सुशासन कायम गर्ने र सेवा प्रवाहमा अझै गुणात्मक सुधार गर्ने नै रहेको बताएका छन्। साथै नेपाल राष्ट्र बैंकका गभर्नर विश्व पौडेलले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सबै मिलेर काम गर्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्। हिरोस्थित समाचारले आजको निकै महत्त्वपूर्ण खबर पाएको थियो भने हामी यो देशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी कसरी चलेको छ त, आखिर वैकल्पिक भनेका पार्टीहरू किन एकजुट हुन सकिरहेका छैनन्, बालेन, कुलमान, रवि सबैको कामबारे चर्चा राम्रै चले तापनि एकीकरणबारे के भइरहेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण प्रस्तुत सहितका समाचारहरू लिएर आउने गर्दछौँ। त्यसैले अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। बाँकी तपाईँको दिन शुभ रहोस्।